कालो बादल फाटेर पूर्वमा लाली छाउनु छ, कालो बादल फाटेर पूर्वमा लाली छाउनु छ, नयाँ नेपाल बनाउन जनताको शासन ल्याउनु छ, नयाँ नेपाल बनाउन युवाको शासन ल्याउनु छ, खोरिया खन्ने हातहरूमा नयाँ सिप भर्नु छ, भिराला पाखाहरूमा नयाँ बिउ छर्नु छ। तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्ते। म यहाँ आइरहँदा मलाई तपाईँहरूसँग धेरै राजनीतिक कुराहरू केही गर्नु छैन। म 64मा आएँ, 70मा आएँ, दुईपटक त यही आँगनमा हामी बसेर खाना खाएका छौँ। म कहिले नेताहरूसँग हिँड्दै आएँ, कहिले नेताहरूसँग गीत गाउँदै आएँ र यो ठाउँमा आइरहँदा मलाई मेरो गाउँकै याद आउँछ। म यस्तै गाउँमा हुर्किएको मान्छे हो, गोर्खा छोप्राको सिरानचोकमा हुर्किएको मान्छे हो म। त्यही भएर आज तपाईँहरूसँग धेरै कुरा भन्दा नि म मेरो परिचय दिन आइरहेको छु। यो देशभरिबाट एकजना चेपाङले समानुपातिकमा टिकट पाएको छ, त्यो सन्तबहादुर दाई हो भने यो देशभरिबाट राष्ट्रिय कलाकारहरूको चाहिँ जमातबाट, कला रङ्गकर्मीको जमातबाट कसैले एकजनाले टिकट पाएको छ भने त्यो म अश्मिन घिमिरेले टिकट लिएर यहाँ तपाईँहरूको सामु आएको छु। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि यो देशले युवा खोजेको छ, तर यस्तो युवा खोजेको छ जसले थोरै भए बहुत राजनीतिक सुझबुझ राख्दछ, जसले जलाउने होइन बनाउने भन्दछ, जसले बिगार्ने होइन बनाउने भन्दछ। त्यसैले यो ठाउँमा आइरहँदा आदरणीय कृष्णभक्त पोखरेल, आदरणीय नेता कृष्ण सिलवाल र दानबहादुर दाईले गर्नुभएको काममा म मेरो तर्फबाट के के कुरा थप्न सक्छु, के के कुरा गर्न सक्छु, त्यसको पहल कदम लिनेछु भन्दै लास्टमा मलाई एमन दाईको याद आयो, एमन चेपाङ। कालो बादल फाटेर पूर्वमा लाली छाउनु छ, कालो बादल फाटेर पूर्वमा लाली छाउनु छ, नयाँ नेपाल बनाउन जनताको शासन ल्याउनु छ, नयाँ नेपाल बनाउन युवाको शासन ल्याउनु छ, खोरिया खन्ने हातहरूमा नयाँ सिप भर्नु छ, भिराला पाखाहरूमा नयाँ बिउ छर्नु छ भन्दै स्वर्गीय एमन दाईलाई सम्झिँदै म बिदा हुन्छु। धन्यवाद।